रूपन्देहीको तिलोत्तमामा शहिद यादवनाथ आलोकको स्मृतिमा फुटसल प्रतियोगिता हुने भएको छ। तरुण दल तिलोत्तमा नगर समिति र यादवनाथ आलोकको स्मृति केन्द्रको संयुक्त आयोजनामा यही चैत्र 20 र 21 गते भलबारी स्थित सनराइज स्पोर्ट्सको खेल मैदानमा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा तिलोत्तमा नगरपालिकाका 17वटै वडाका टिमको प्रतिनिधित्व गराइने तरुण दल तिलोत्तमाका सचिव अर्जुन छेत्रीले बताउनुभयो। प्रतियोगिताको विजेता टिमले नगद 30,000 तथा उपविजेता टिमले 20,000 रुपैयाँ, सिल्ड तथा प्रमाणपत्र प्राप्त गर्ने सचिव केसीले जानकारी दिनुभयो। यस्तै विधागत उत्कृष्ट खेलाडीहरूले नगद 1500 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगितामा नाम दर्ताका लागि 2000 रुपैयाँ शुल्क राखिएको छ।
यस प्रतियोगितामा प्रथम हुने टिमले नगद रु 30,000 सँगै सिल्ड मेडलले हामीले विजेता टिमलाई सम्मान गरिनेछ। त्यसै गरी दोस्रो हुने टिमलाई नगद रु 20,000 सिल्ड मेडलले हामीले सम्मान गर्नेछौँ।
पत्रकार सम्मेलनमा काङ्ग्रेस नेत्री गङ्गा शाही, तरुण दलका पूर्व केन्द्रीय नेताहरू चिरञ्जीवी जोशीले पनि आफ्ना भनाइ राख्दै अग्रजको सम्मानमा आयोजित प्रतियोगिता भएकाले यसलाई सफल पार्न सबैको सहयोग जरुरी रहेको बताउनुभयो।
लोकतन्त्रका विषयमा विगतका इतिहासका बारेमा चिनाउने र आउने सन्ततिहरूलाई, आउने नेताहरूलाई लोकतन्त्रको बारेमा हिजो के खालको क्रियाकलाप भूमिका उहाँहरूले निर्वाह गर्नुभयो त्यो जानकारी गराउने पनि गर्नुभएको छ। र त्यही नियममा टेकेर आज लोकतन्त्रको लागि आज ठुलो परिवर्तन ल्याए भन्ने साथीहरूले पनि त्यही जगमा टेकेर आएको हो र पुरानो कुरालाई, इतिहासलाई जसले पनि सम्झने गर्दछ।
फुटबलले देशलाई पनि चिनाउँछ, शारीरिक सुगठित पनि हुन्छ, स्वास्थ्य पनि मानिसलाई बनाउँछ। तर यति भएर पनि मात्र पुग्दैन। जसरी एउटा देशभक्तले राज्यको निमित्त, देशको निमित्तमा फुटबल खेल्छ भने, फुटबल खेलिरहनेले देश चिनाउँछ भने, यो शहीदको नाममा खेलिएको प्लेयरहरू जुन हुन्छ देशकै निमित्त पनि उत्पादनशील होस् र उत्पादन होस्।
प्रतियोगिताबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा यादवनाथ आलोक स्मृति केन्द्रका अध्यक्ष हेमराज आर्यले युवाहरूलाई खेलकुदमा जोड्न र प्रजातान्त्रिक आन्दोलनका योद्धा स्वर्गीय यादवनाथ आलोकको योगदान र स्मृति ताजा राख्न प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। तरुण दल तिलोत्तमाका कार्यवाहक अध्यक्ष होमप्रसाद पौडेलले विभिन्न व्यक्ति र संस्थाबाट सहयोग जुटाएर प्रतियोगितालाई निरन्तरता दिएको बताउनुभयो। राज्य खबरका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।